मेयर साहब जस्तो हुनु पर्यो, निरसता यसरी काम गर्नु पर्यो। त्यसो गरेपछि अब सबैले नै रुचाउँछ नै। तर पार्टीदेखि चाहिँ होइन, यसरी स्वतन्त्रदेखि उठ्यो भने चाहिँ
स्वतन्त्रदेखि नै
आउनुभएको छैन, हिजो चाहिँ आउनुभएको थियो। अब नियम कानुनहरू पुर्याएर जानुपर्छ भन्दै हुन्थ्यो। अब यस्तोमा कतिखेर नियम कानुन पुर्याउनु, त्यतिखेर त लगी पनि सक्ला होइन।
पुल भत्केर कहाँ पुगिसक्यो अनि नियम कानुन मिलाउनु अरे? के छ पाँचको वडा अध्यक्षले वडामा कस्तो काम गर्दै हुनुहुन्छ, के छ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही होइन। अहिलेसम्म त राम्रै गरिरहेको छ हाम्रो वडा अध्यक्षले, त्यति नराम्रो चाहिँ देखेको छैन, राम्रै गरिरहेको छ।
पहिलाको भन्दा चाहिँ अब धेरै नै आएको देखिरहेको छु होइन, र सबैजनालाई हामी देखि पनि रहेको छौँ होइन। र जस श्रमदाताज्यूहरू चाहिँ।
अब यस्तो आपतकालीनमा त नियम कानुनको पनि अलिअलि होइन अब उयो गर्नुपर्छ नि भनेर म चाहिँ भन्न चाहन्छु क्या। नियम
आज आउनको लागि वडा नम्बर 5 का अध्यक्षले भन्नुभएको थियो अरे हो?
भन्नुभएको होला, यसो उसमा लगाइरहेको थियो।
नम्बर 5बाटै हुनुहुन्छ?
हजुर,
सबै वडा नम्बर 5बाट हुनुहुन्छ। यसरी पाँचैबाट कुन वडा अध्यक्षज्यू के यस्तोमा आउनुहुन्न के हो?
पाँचै हो,
खै मलाई त्यो त थाहा भएन हौ।
ए दर्शक महानुभावहरू, यति बेला यो काम चाहिँ यसरी भइरहेको छ। योभन्दा पहिलाको अपडेट पनि देखाएको थिएँ तपाईँहरूलाई। र यहाँ चाहिँ स्थानीयहरूको बढीभन्दा बढी सहभागी छ। स्थानीयहरू चाहिँ एकदमै उत्साहका साथ आउनु भएको छ। वडा अध्यक्ष, वडा नम्बर 5 का वडा अध्यक्षले पनि जानकारी गराउनु भएको थियो। यसरी काम पुरै भइरहेको छ। दर्शक महानुभावहरू, यहाँ मसँग यति बेला इलामबाट आउनुभएको एकजना श्रमदाता हुनुहुँदो रहेछ, उहाँसँग पनि कुराकानी गर्ने कोसिस गर्छु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम एकदम आरामै छु।
के छ, तपाईँ कहाँबाट आउनुभयो?
म इलामबाट हो, यहाँनिर धरान आएको 3-4 दिन भयो। हजुर
श्रम गर्ने भनेर आउनु भएको थियो कि?
हजुर, श्रम गर्ने भनेर आज बिहान हिजो मेरो हर्क साम्पाङज्यूले साकेला सिलिममा उद्घोष गर्दै हुनुहुन्थ्यो बिहान 7 बजीदेखि भनेर, त्यही भएर म यहाँनिर आएको।
ए, इलाममा हामीहरू आएको थियौँ होइन, अस्ति नै भर्खरै मेयर साहबको टोली आउनु भएको थियो, त्यसमा तपाईँ हुनुहुन्थ्यो?
म चाहिँ त्यतिखेर इन्डियातिर गएको थिएँ ल, मेरो काम विशेषले।
ए, काम विशेषले हुनुहुन्न थियो।
हजुर, म मेरो बसाइ चाहिँ पाँच थर हो, खास बसाइ चाहिँ।
हजुर
मेरो नानीहरू चाहिँ अध्ययन गर्छ, देउरालीमै बस्नुहुन्छ।
हजुर
अनि
हजुर। यो मेयर साम्पाङले अहिले जुन अभियान चलाइराख्नु भएको छ, श्रम अभियान, तपाईँलाई कस्तो लाग्छ?
एकदमै सही लाग्छ र धेरै भिडियोहरू हेर्ने पनि गर्छु र उहाँको अभियान, यो श्रम गर्नुपर्ने अभियान चाहिँ एकदमै राम्रो लाग्छ।
त्यही भएर आज आउनुभयो।
हजुर हजुर, त्यही भएर हिजो त्यहाँ 7 बजी भनेर सुनेको थिएँ, अनि त्यही भएर आएको।
देश विदेशमा रहनुहुने हाम्रा नेपाली भाषी नेपाली चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ यो अभियानबारे?
हाम्रो अब नेपाल चाहिँ श्रम बिना बन्न सक्दैन, त्यसै कारणले गर्दाखेरि सबैले श्रम गरौँ, देश बनाउने भन्छ।
श्रम गर्नै पर्छ, श्रम बेगर बन्दैन होइन? हुन्छ, धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो, इलामबाट आउनुभएको रहेछ। श्रम गर्नको लागि धरान आउने काम थियो, यद्यपि उहाँले चाहिँ श्रम पनि गर्नुपर्छ भनेर चाहिँ योजना बनाउनु भएको रहेछ। त्यो सोही अनुसार चाहिँ उहाँ चाहिँ श्रममा सहभागी हुनुभएको छ। दर्शक महानुभावहरू, तपाईँहरू हेर्न सक्नुहुनेछ यहाँ एकदमै धमाधम भकाभक काम भइरहेको छ। म खासमा चाहिँ यति बेला स्थानीयहरूसँग चाहिँ सोध्नेछु भनेर काम गर्दै गरेको ठाउँमा डिस्टर्ब पनि हुन्छ, फेरि काम गर्दै गरेको ठाउँमा धेरै बोल्नु पनि हुन्न भनेर म चाहिँ भनी पनि रहेको छु र उहाँले काम गर्दा गर्दै पनि उहाँहरूसँग पनि केही कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, यहाँ स्थानीय हुनुहुन्छ होला दिदी, तपाईँहरू यहाँकै वडा नम्बर 5 कै हुनुहुन्छ?
पाँचै हो हामी।
आरामै हुनुहुन्छ?
आरामै र त आयौँ त होइन,
के छ यो आज आउनको लागि वडा नम्बर 5 का अध्यक्षले भन्नुभएको थियो अरे हो?
भन्नुभएको होला, यसो उसमा लगाइरहेको थियो मोबाइलमा।
ए, फेसबुकबाट उहाँले भन्नुभएको थियो।
जे होस्, सगरमाथा टोलले चाहिँ, टोल समितिले चाहिँ लगाइदिएको थियो।
हजुर, प्रत्येक टिएलओमा खबर गर्नुभएको थियो अनि टिएलओबाट आउनु भएन।
त्यालोबाट आएको
तपाईँ कुन टिएलओबाट हुनुहुन्छ?
सगरमाथा।
सगरमाथा टिएलओ। सगरमाथा टिएलओबाट भनेपछि थुप्रैजना हुनुहुन्छ, लगभग कतिजना जति हुनुहुन्छ होला सगरमाथा टिएलओबाट?
हजुर, होइन, माथि माथि 4-5 लाइनको छौँ हामी त,
सगरमाथाको टिएलओ सबै आउनुभयो?
सबै आयौँ।
तपाईँ पनि सगरमाथा टिएलओबाट?
म पनि हो।
ए, हाम्रो अध्यक्षज्यूले जानकारी गराउनु भयो हिजै?
अध्यक्षज्यूबाट थाहा भएन, त्यही हो हाम्रो टोल समूहबाट नै।
ए, टोल समूहबाट चाहिँ खबर आयो अनि आउनुभयो।
हजुर, हाम्रो चाहिँ सबैको फेसबुकमा चाहिँ अपलोड जान्छ क्या, सबैको आफ्नो आफ्नो फेसबुकमा जान्छ।
ए,
अन्त त्यहाँदेखि
फेसबुक ग्रुप छ, त्यहाँबाट थाहा भयो।
हजुर, ग्रुपबाट। हजुर,
के छ यो श्रम अभियान अरू बेला पनि जानुहुन्थ्यो कि?
म त कतिचोटि गइसकेँ, पाइप तान्नु पनि गएको थिएँ, वृक्षारोपण गर्नु पनि।
ए हजुर,
त्यो सुरुमा ट्याङ्की बनेको छ नि, के पो welcome ट्याङ्की कि के पो माथि संस्कृति पार्कको ट्याङ्की क्या, सुरुमै गएको थिएँ म त।
ए सुरुदेखि नै हुनुहुन्छ भने।
हजुर, सुरुदेखि नै। तर थुप्रैचोटि चाहिँ भएन, त्यो सुरुदेखि अहिलेसम्म 5-6 चोटि चाहिँ भयो होला।
ल ठिक छ, आज धेरैजना चाहिँ स्थानीयहरू देखिन्छ कि, त्यही भएर खुसी लाग्छ कि।
यो आफ्नै गाउँठाउँ हो, हामीले आफै पनि अब अलिकति त सुरक्षा गर्नु पर्यो नि त, संरक्षण गर्नु पर्यो आफ्नो ठाउँको लागि होइन।
जानै नसक्ने ठाउँमा त जान सकिँदैन होइन, नजिकमा त आउँछौँ नि हामी त, बुढी मान्छे भन्नु न नि।
अन्त तर आफ्नो ठाउँको लागि त झन् आफै अगाडि सर्नु पर्यो नि त।
हजुर हुन्छ, तपाईँको परिचय बताइदिनु न।
हजुर, मेरो नाम सृजना लिम्बू, धरान 5 देउराली।
ए हुन्छ, हस्, धन्यवाद यहाँलाई। हजुर, उहाँहरू स्थानीयहरू हुनुहुन्छ, दर्शक महानुभावहरू स्थानीयहरू हुनुहुन्छ। स्थानीयहरू पनि एकदमै आउनु भएको छ यहाँ, सबैजना उहाँहरू चाहिँ स्थानीयहरू हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँले भिडियोमा देखिराख्नु भएको छ, स्थानीयहरूसँगै म कुराकानी गर्नेछु। विशेष गरेर यहाँहरूलाई यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो पनि जानकारी गराइदिनु होला। यदि पहिलोपल्ट च्यानलमा हेर्दै हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला, च्यानललाई लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र यहाँ केही कुराकानी गर्नेछु दर्शक महानुभावहरू। यहाँनिर दिदी नमस्कार, ढुङ्गा दिँदै ढुङ्गा दिँदै काम गर्दै ल ल त दिनु ल। तपाईँ 5 नम्बर वार्डबाट आउनुभयो?
देउरालीबाट।
देउरालीबाट। थुप्रैजना हुनुहुन्छ, थुप्रैजना हुनुहुन्छ तपाईँहरू।
हजुर,
तपाईँको परिचय बताउन मिल्छ?
हजुर, हामी मिल्छ हाम्रो, हामी 16बाट आएको हो कि, 16बाट आएको नि हामी त, 16 नम्बरबाट हामी आउँछौँ प्राय।
ए काम गर्दै काम गर्दै काम रोक्नु मिल्दैन। ए तपाईँको सोह्रबाट? ए सधैँ नै आउनुहुन्छ? ए जो सधैँ सधैँ प्रायः आउनुहुन्छ।
हजुर, आउँछौँ हामी त 16 नम्बरबाट।
ए ल ल, आजको बारेमा हिजै थाहा भएको थियो होला होइन?
हिजै थाहा भएको थियो।
ल हुन्छ, हस् हस्।
हुन्छ।
यहाँ धेरैजना हुनुहुन्छ यहाँनिर। अब काम गरेको ठाउँमा धेरै डिस्टर्ब गर्न हुँदैन, डिस्टर्ब म धेरै गर्न मलाई मन लाग्दैन। अब उहाँहरू कामै छोडेर बोल्न थाल्नुहुन्छ होइन, लाइन बिग्रिन्छ। उहाँ बाहिर रहनुहुनेहरूसँग चाहिँ कुराकानी गर्न मन लाग्छ, बाहिर हुनुहुन्न।
विज्ञान सर के छ?
हाम्रो यता चाहिँ हुनुहुन्छ हाम्रो सुमितजी, जहिले पनि हाम्रो चाहिँ श्रमदानमा जहिले आउनुहुने नगरपालिकाको कर्मचारी, जहिले पनि श्रम अभियान मनपर्छ अरे। के आरामै हुनुहुन्छ?
एकदम आराम विज्ञान सर।
आजको बारेमा हिजै जानकारी भइसकेको थियो है।
हिजो र यो बाढी विध्वस्त एरियातिर अब त्यही आह्वान भएको हिसाबले चाहिँ आज यहाँ श्रमदान गरिँदैछ रुख जगाउने।
ठिकै छ, देश विदेशमा रहनुहुने हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब देश विदेशमा रहनुहुने दाजुभाइहरूलाई अब एउटा अभियानले देश बनिँदैछ भन्ने तपाईँहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ र यसमा जोडिन सबैलाई आह्वान गर्दछु भन्न चाहन्छु।
अवश्य पनि धेरै राम्रो, धेरै राम्रो। ल धन्यवाद यहाँलाई। हुन्छ हस्, काम गर्नेसँग धेरै बोल्नुहुन्न नि त, डिस्टर्ब हुन्छ। दर्शक महानुभावहरू, देश विदेशमा रहनु, उहाँले भन्नुभयो देश विदेशमा रहनुहुनेहरूसँग चाहिँ लाई चाहिँ अनुरोध गर्नुभयो, काम गरेर देश बन्छ भने हामीले काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भनेर भन्नुभयो उहाँले। दर्शक महानुभावहरू, उहाँहरू एकदमै, तपाईँहरू वडा नम्बर 5बाटै हुनुहुन्छ होइन? सबै 5बाटै हुनुहुन्छ होइन? वडा नम्बर 5बाटै हुनुहुन्छ, सबै वडा नम्बर 5बाट हुनुहुन्छ।
हजुर,
यसरी पाँचैबाट कुन टिएल हो?
पाँचै हो। हजुर, हामी अर्को
कुन टिएल हो? हजुर, टिएलओ चाहिँ कुन हो?
के भन्नाले
टिएलओ थाहा छैन? ए हुन्छ हस्, टिएलओ थाहा छैन रहेछ। अब ए तपाईँहरू 5, ए उहाँ त तपाईँ कति नम्बर वार्डबाट हुनुहुन्छ? पाँचबाट। ए कुन टिएलओबाट आउनुभयो?
पञ्चमुखी।
ए ल ल ल, सबैजना वडा नम्बर 5 को हुनुहुन्छ। हेर्नु दर्शक महानुभावहरू, धेरैजना चाहिँ उहाँहरू एकदमै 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 खतरा तरिकाले काम हुँदैछ, देख्दै हुन्छ होला। दाइ नमस्कार, यहाँको परिचय पाउन सकिन्छ?
नमस्कार हजुर, मेरो श्याम लिम्बू हो,
वडा नम्बर कतिबाट आउनुभयो?
15 हो।
15बाट। त्यही त, 15 र आज यो यस्तो धेरै मान्छेहरू हुनुहुन्छ होइन, 15 र 5बाट आउनु भएको छ।
हजुर हजुर, श्याम लिम्बू।
परिचय के बताउनु भयो? श्याम लिम्बू।
हजुर,
ए आज यहाँ श्रमदान हुँदैछ भन्ने कुरा कसरी जानकारी भयो तपाईँलाई?
होइन खै यहाँ टोलमै सबैजनाले भन्दै हुनुहुन्थ्यो, अनि त्यहीबाट जानकारी भएर आएको।
ए वडा अध्यक्षज्यू देख्नु भएन?
वार्ड अध्यक्षज्यूलाई त खै देखेको छैन आज यहाँ त।
वडा अध्यक्षज्यू के यस्तोमा आउनुहुन्न के हो?
खै मलाई त्यो त थाहा भएन हौ।
ए वडा अध्यक्ष चिन्नुहुन्छ नि?
चिन्छु,
ए जे होस् आज वडा अध्यक्ष यहाँनिर यतातिर देख्नु भएको छैन,
देखेको छैन आज त उहाँलाई। खै
आउनुहुन्छ होला भरे भरे।
आउनुहुन्छ होला है, आउनुपर्ने हो वार्ड अध्यक्षज्यू।
त्यही त 5 नम्बर वार्डको चाहिँ वडा अध्यक्ष देखियो, तपाईँको 15को चाहिँ देखिएन र नि।
त्यही त खै यहाँ हुनुहुन्न होला सायद, आउनुहुन्छ होला कि भरे भरे होला सायद, अफिसियल काममा हुनुहुन्छ कि।
ए अरू काममा व्यस्त हुनुहुन्छ होला। होला होला, हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस् त हजुर।
हस् हस् हस्। उहाँ चाहिँ 15को हुनुहुँदो रहेछ, तर म 15को अध्यक्षलाई देखिरहेको छैन। दर्शक महानुभावहरू, तपाईँहरूले चाहिँ अब यो हेरिराख्नु भएको दृश्य 15को पनि चाहिँ श्रमदाताहरू हुनुहुन्छ। यहाँ चाहिँ 15को पनि हुनुहुन्छ, 5को पनि हुनुहुन्छ। 5को वडा अध्यक्ष त सङ्घको अपडेट योभन्दा अगाडि नै मैले राखेको थिएँ, तपाईँले देखिहाल्नुभयो दर्शक महानुभावहरू। यसरी भक्काभक धमाधम काम भइरहेको छ। श्रम अभियानबाट श्रम अभियान गर्नुपर्छ भनेर भन्ने कुरो पनि छ दर्शक महानुभावहरू। यहाँ पर ढुङ्गा उठाउँदै हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्नेछु दर्शक महानुभावहरू। यहाँ खोलामा पसेर दाइ
आराम मिलेन भन्दैछ।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर। आराम भन्दाखेरि पनि यहाँ श्रमदानमा आइयो।
ए सरी, कति नम्बर वार्डबाट आउनुभयो?
म 5 नम्बर।
5 नम्बरबाट।
हजुर।
5को वडा अध्यक्ष पनि आउनु भएको छ है?
यहाँ खोइ आएको त छ कि छैन, देखेको छुइनँ, यत्रो मान्छेमा आउनु भएको होला।
आउनु भएको छ नि, मैले देखेको छु।
ए आउनु भएको होला त्यसो भने मैले त देखेँ
के छ 5को वडा अध्यक्षले वडामा कस्तो काम गर्दै हुनुहुन्छ, के छ, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन। अहिलेसम्म त राम्रै गरिरहेको छ हाम्रो वडा अध्यक्षले, त्यति नराम्रो चाहिँ देखेको छैन, राम्रै गरिरहेको छ। ठाउँ ठाउँ अब हेर्दैछ,
जे होस् राम्रो गरिराख्नु भएको छ।
राम्रै छ अहिले चाहिँ। जे होस् पहिलाको जस्तो भन्दा पनि अलिकति धेरै राम्रै छ। बाटोहरू यसो कहाँ कति बजेटले पुग्छ त्योहरू हेर्दै दिँदैछ, गर्दैछ, गर्नु चाहिँ
ए जे होस् राम्रो काम गरिराख्नु भएको छ, खुसी हुनुहुन्छ।
एकदम खुसी।
वडा अध्यक्षलाई फेरि सुझाव दिन चाहनुभयो भने के भन्न चाहनुहुन्छ?
अब सुझाव त अब राम्रोसँगले काम गर्यो भने जित्यो, गरेन भने हार्यो, त्यही हो।
ए भन्नाले फेरि अर्को चुनावको कुरा गर्दै हुनुहुन्छ
त्यही हो। अहिले राम्रो गर्नुपर्ने फेरिदेखि, त्यही भनेको।
भनेपछि अर्को चुनावमा पनि 5को वडा अध्यक्षलाई ल्याउने विचार तपाईँको?
खोइ अब त्यो चाहिँ अब जनताले दिने, जनता जनार्दनले जान्नुपर्छ, मैले मात्रै भनेर हुँदैन होइन, त्यो चाहिँ जनताले जान्नु पर्यो।
राम्रो काम
जनताले चाहिँ अब
गर्नुभयो भने अवश्य आइहाल्नुहुन्छ।
अवश्य नै हो त्यो चाहिँ। यो हाम्रो मेयर साहब जस्तो हुनु पर्यो, निरसस्ता यसरी काम गर्नु पर्यो। त्यसो गरेपछि अब सबैले नै रुचाउँछ नै। तर पार्टीदेखि चाहिँ होइन, यसरी स्वतन्त्रदेखि उठ्यो भने चाहिँ
स्वतन्त्रदेखि नै। अहिले उहाँ कुन पार्टीको हुनुहुन्छ?
अहिले त एमाले
एमालेबाट हुनुहुन्छ है। भनेपछि अब पार्टीबाट चाहिँ जित्नुहुन्न उहाँले,
जित्दैन, स्योर जित्दैन, पार्टी कुनैले जित्दैन भन्ने मेरो उसमा चाहिँ छ। तर अब जित्छ कि जित्दैन नि त्यो त अब
स्वतन्त्रबाट उठ्नु पर्यो उहाँले, अब
स्वतन्त्रदेखि उठ्यो भने स्योर जित्छ, स्योर।
सियोरै जित्नुहुन्छ।
त्यो
हजुरको परिचय बताइदिनु नि एकपल्ट फेरि।
मेरो पेमा लामा हो, पेमा लामा ऊ स्कुलकै छेउमा पर्छ, रमाइलो मार्ग,
ए धरान 5 कुन ठाउँ? ए रमाइलो मार्ग। कुन टियालो पर्छ तपाईँहरूको?
यो सगरमाथा टियालो।
ए सगरमाथा टियालो, ए यहीँ रहेछ। ए ल, धेरै धेरै धन्यवाद कुराकानी गरिदिनु भएकोमा तपाईँलाई।
ल ल thank you.
हुन्छ, हस् हस्
यसरी दुई वचन बोल्नु पाउँदाखेरि म पनि धेरै खुसी लाग्यो।
हस् हस् हस्, धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वडा नम्बर 5बाट आउनुभएको सगरमाथा टिएलओको हुनुहुँदो रहेछ। वडा नम्बर 5का अध्यक्षलाई चाहिँ फेरि अर्कोपल्ट पनि ल्याउनुपर्छ, जिताउनुपर्छ, तर दलबाट उठेर हुँदैन भनेर भन्दै हुनुहुन्छ उहाँहरू। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको जति पनि हुनुहुन्छ सबै श्रमदाताहरू यहाँ चाहिँ यति बेला देखिएको यो दृश्य चाहिँ वडा नम्बर 15 र वडा नम्बर 5को हुनुहुन्छ धेरैजना चाहिँ। तपाईँहरू वडा नम्बर कतिको हुनुहुन्छ?
विशाल छ त।
5को विशाल छ, 5को। तपाईँहरू 5कै?
15
15, 5को र 15को यहाँ भेट भएछ।
11
यो यतापट्टि यो देखिएको यो पुल चाहिँ 5 पर्छ, यतापट्टि 15 पर्छ।
पर्छ
त्यसैले गर्दाखेरि 5 र 15 नजिक नजिक हुनुपर्छ होइन?
यही पुलले
ल, 15को तपाईँ हुनुहुन्छ? हाम्रो वडा अध्यक्षलाई आज देख्नुभयो तपाईँले?
देखिएन, उसले त चिन्दैन पनि।
ए तपाईँ चिन्नुहुन्छ?
म चिन्छु,
वडा अध्यक्षज्यू आज आउनु भएन नि होइन?
देखिएको छैन।
आउनुहुन्छ होला अब कि?
खै अब के आउनुहुन्थ्यो होला र अहिलेसम्म आउनु भएको छैन। हिजो चाहिँ आउनुभएको थियो। अब नियम कानुनहरू पुर्याएर जानुपर्छ भन्दै थियो। अब यस्तोमा कतिखेर नियम कानुन पुर्याउनु त्यतिखेर त लगी पनि सक्ला होइन।
पुल भत्केर कहाँ पुगिसक्यो अनि नियम कानुन मिलाउनु अरे?
अब कुरा त्यस्तै आएको छ उताबाट चाहिँ।
पुल भत्केर कहाँ पुर्याउने बेला भइसक्यो, नियम कानुन खोजेर अनि बजेट खोजेर आउने अरे उहाँ चाहिँ।
त्यही त हामीले त्यही कुरा गरेको, हामीले चाहिँ होइन अब आपतकालीन होइन, अब यस्तो अवस्थामा त नियम कानुनहरू पनि त अब कता कता कहिले हो कहिले त्यो त्यतिन्जेलमा त यो बस्ती नै बगाइसक्ला राखेको थियो।
त्यही त, अनि अब नियम कानुन खोजेर नीति बनाएर त अनि पुल भत्काइहाल्छ छैन। अनि के भन्न चाहनुहुन्छ अध्यक्षज्यूलाई तपाईँले?
अब के भन्नु र, अब नियम कानुन भए जस्तो सुकै नियम कानुन भए पनि होइन, अब यस्तो आपतकालीनमा त नियम कानुनको पनि अलिअलि होइन अब उयो गर्नुपर्छ नि भनेर म चाहिँ भन्न चाहन्छु क्या। नियम कानुन मात्रै सबै होइन नि त, अब जनताको उयो पनि त हेर्नु पर्यो, यो पुललाई हेर्नु पर्यो, बस्तीलाई हेर्नु पर्यो, यो सबै बगायो भने नियम कानुन के को लागि होइन। अब यहाँ बस्ती रह्यो र यो पुल रह्यो भने नियम कानुन त बिस्तारै भइहाल्छ नि, त्यही भन्न चाहन्छु म चाहिँ।
भनेपछि हाम्रो अध्यक्षज्यू आज आउनुहुन्छ जस्तो तपाईँलाई लागेको छैन है?
मलाई लागेको छैन। अब
अध्यक्षज्यू जहाँसम्म आउनुहुन्न होला जस्तो लागिरहेछ।
म चाहिँ 11बाट आएको हो होइन, तर अब पहिला चाहिँ म यहीँ बसेको, त्यही भएर मलाई चाहिँ यो गाउँको अब माया लाग्छ क्या, यो बस्तीको चाहिँ।
ए
त्यो।
हुन्छ, हस्, धन्यवाद। हस् हस्। दर्शक महानुभावहरू, तपाईँले बुझिहाल्नुभयो, उहाँ हुनुहुन्थ्यो वडा नम्बर 15बाट अध्यक्ष चाहिँ आउनुहुन्न, नियम कानुन मिलाउनुपर्छ अनि मात्रै जानुपर्छ अनि मात्रै बनाउनुपर्छ भन्दै हुनुहुन्थ्यो अरे। तर यहाँ मेयर साहबको टोली श्रम अभियान वडा नम्बर 5 का सबैजना मिलाउँदाखेरि चाहिँ काम सिधिसक्ने रहेछ। उहाँहरूको नियम कानुन के के हो के के हो बनाउँदै गर्नुहुन्छ होइन, बनाउँदै गर्नुहुन्छ अनि उहाँहरू के गर्नुहुन्छ होइन, त्यसो भन्ने कुरा आयो। खोइ अब आफ्नो आफ्नो कुरा हो दर्शक महानुभावहरू। यहाँ पर दिदी हुनुहुन्छ, निकै खोलामा चाहिँ निकै बेजोडका साथ ढुङ्गा भेला पारिराख्नु भएछ, उहाँसँग नि कुराकानी गर्नेछु। हुन त काम गर्ने मान्छेलाई, अब काम गर्ने मान्छेलाई डिस्टर्ब चाहिँ गर्न हुन्न, मैले डिस्टर्ब गर्न चाहेको चाहिँ होइन, त्यही पनि यहाँ दिदी चाहिँ एकदमै यो खोलाको छेउमा बसेर भेला पारिराख्नु भएको छ ढुङ्गा। उहाँसँग कुराकानी गर्ने कोसिस गर्छु दर्शक महानुभावहरू। दिदी, दिदी एकछिन बोल्न मिल्छ?
हजुर, के बोल्नु मैले?
उठ्नु न एकछिन, सिधा हुनु न, सिधा हुनु न। तपाईँको नाम भनिदिनु न। अलि वर आउनु, वर अलि वर आउनु, वर आउनु, वर आउनु, वर अझै वर, अलि वर आउनु न।
हर्कमाया राई हो,
हजुर, तपाईँको नाम बताइदिनु न।
हर्कमाया राई
तपाईँ कति नम्बर वार्डबाट?
5वटा हो।
ए, 5बाट आउनु भएको?
हजुर हजुर हजुर, 5वटा।
ए, 5को अध्यक्ष पनि आउनु भएको छ, मैले देखेको थिएँ। अनि तपाईँहरू कुन कुन टोल विकासबाट आउनुभयो?
5को अध्यक्ष आउनु भएको म पञ्चमुखी टेलोबाट।
पञ्चमुखी टियालोबाट।
हजुर हजुर।
ए, अनि यहाँ आउनुपर्छ भन्ने कुरा तपाईँलाई कसरी थाहा भयो?
अब म त केही फेसबुकहरू त खेल्न जान्दिनँ, तर सुनाउनु भयो छिमेकी बहिनीहरूले।
ए, टोलमा बहिनीहरूले सुनाउनु भयो अनि आउनुभयो।
हजुर,
यो यसरी जनश्रमदान गर्नुहोस् र जनश्रमदानबाट ठाउँको विकास गरिराख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
राम्रो लाग्छ। अब मैले बुझे अनुसार चाहिँ, अरू त अब म धेरै त आउँदैन बोल्नु,
हजुर, हाम्रो मेयर साम्पाङलाई चिन्नुहुन्छ नि?
चिन्छु म।
बोल्नु भएको छ, कुरा गर्नु भएको छ उहाँसँग?
अब यसो काम पर्दा मात्रै, जहिले त होइन, यसो श्रमदान जाँदा कहिलेकाहीँ
ए, अरू बेला पनि श्रमदानमा जानुहुन्थ्यो है?
जान्छौँ त हामी माथि माथि, खै कता के के पर क्षेत्र गाविसतिर पनि गयौँ हामी।
ए, जो श्रम गर्नुपर्छ, श्रम नगरिकन हाम्रो ठाउँ बन्दैन भन्ने तपाईँको नि विचार हो।
हजुर हजुर,
हुन्छ दिदी, हस्, धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।
हस् हस्, काम गर्दै हुनुहुन्छ, मलाई डिस्टर्ब गरेँ, सरी, म माफी चाहन्छु है।
हस् हस्, होइन ठिक छ ठिक छ ठिक छ, डिस्टर्ब भएको छैन।
ए ल हुन्छ, हस् दिदी, धन्यवाद। उहाँ पनि वडा नम्बर 5बाट हुनुहुँदो रहेछ दर्शक महानुभावहरू, देखिहाल्नुभयो। निकै श्रममा जानुहुँदो रहेछ उहाँ पनि, श्रम अभियानलाई राम्रो भनेर भन्दै हुनुहुन्छ। र यहाँ चाहिँ एकजना भाइले भेला पार्दै हुनुहुन्छ। भाइ नमस्कार,
नमस्कार हजुर, नमस्कार नमस्कार नमस्कार, एकदम आरामै छु भन्नु
आरामै हुनुहुन्छ? यो चाहिँ हाम्रो श्रमदाताहरूले खानुभएको पानीको बोतल भेला पार्दै हुनुहुन्छ।
हो। हजुर हजुर हजुर, फोहोरको लागि फोहोरहरू चाहिँ सञ्चालन भइरहेको छ होइन। यो मेरो चाहिँ राजेश सिलिङ राई।
हजुरको परिचय दिनु न। थोरै मास्क खोल्दा मिल्छ कि मिल्दैन, देखिरहेको हो कि नियमित श्रमदाता हो भाइ, मलाई थाहा छ, त्यही पनि कुराकानी भएको छैन कि।
मिल्छ हजुर, मिल्न चाहिँ नमिल्ने होइन। हजुर हजुर हजुर
अब भने ओरिजिनल आयो त। ल ठिक छ। आजको यो श्रमदानको बारेमा हिजो नै थाहा भइसकेको थियो होइन, अब वडा नम्बर यहाँनिर वडा नम्बर यो 15 र 5 को बिचमा यो चाहिँ काम भइरहेको छ पुलको बेसमेन्ट बिग्रिनको लागि।
हजुर हजुर,
तपाईँले यहाँ, तपाईँ त नियमित श्रमदाता हुनुहुन्छ, यहाँ हेर्नुहोस् त हाम्रो श्रमदाताहरू चाहिँ एकदमै नयाँ नयाँ हुनुहुन्छ के, हो कि होइन?
हो, आज चाहिँ अलिकति नयाँ नै देखिरहेको छु मैले पनि होइन। जस श्रमदाताहरू आज चाहिँ जोडिराख्नु भएको छ होइन, जस त्यही नै खुसी लागिरहेछ भनौँ।
अब धरानमा सबैलाई चेतना खुलिसकेको हो, श्रम गर्नुपर्छ भनेर अनि यस्तो उपस्थिति आएको हो।
जस अहिले देख्दाखेरि चाहिँ अब खुलेकै जस्तो लाग्छ मलाई पनि होइन। पहिलाको भन्दा चाहिँ अहिले धेरै नै श्रमदाताज्यूहरू चाहिँ अहिले जोडिराख्नु भएको छ होइन, र जोडिनै पर्ने पनि हो होइन। र अलिकति पहिलाको भन्दा चाहिँ अलिकति चेतना खुलेकै हो कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, त्यही भएर हेर्नु त यो सबै श्रमदाताहरू यो 5 को 15 को कतिजना धेरै हुनुहुन्छ, वा पर्लो छेउबाट वल्लो छेउसम्म उहाँहरू नै हुनुहुन्छ के।
हजुर हजुर हजुर, पक्कै पनि आज चाहिँ जस श्रमदाताज्यूहरू चाहिँ अलिक यहाँको स्थानीयहरू पनि अलिकति भनौँ होइन, पहिलाको भन्दा चाहिँ अब धेरै नै आएको देखिरहेको छु होइन, र सबैजनालाई हामी देखि पनि रहेको छौँ होइन। र जस श्रमदाताज्यूहरू चाहिँ जस आज चाहिँ जस थुप्रै ज्यादा नै छ भनौँ न,
भनेपछि धरानमा श्रम गर्नुपर्छ भन्ने कुराको अब सचेतना खुल्दैछ।
खुल्दैछ खुल्दैछ, पक्कै पनि पक्कै पनि।
हस्, धन्यवाद यहाँलाई कुराकानीको लागि।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हस् दर्शक महानुभावहरू, उहाँ नियमित श्रमदाता हुनुहुन्छ। यति बेला चाहिँ उहाँले चाहिँ यहाँ श्रमदाताहरूले खानुभएको पानीको बोतल भेला पारिराख्नु भएको रहेछ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ। के भन् यो सरी झन्डै लडे, यहाँनिर चाहिँ देख्नुहुन्छ स्थानीयहरू बढी हुनुहुन्छ। तपाईँहरूले स्थानीयहरूको धेरैजनालाई मैले सोधिसकेँ। वडा नम्बर 15 को अध्यक्ष चाहिँ देखिएन, वडा नम्बर 5 को अध्यक्ष चाहिँ आउनु भएको छ र सबैलाई खबर पनि गर्नुभएको रहेछ। टिएलओबाट चाहिँ टिएलओमा गएर। नमस्कार, तपाईँ काम गर्दै हुनुहुन्थ्यो? एक मिनट
उता काम गरेको फेरि यतातिर चाहिँ कति ढुङ्गा छ होइन। आज चाहिँ हामीले यति धेरै ढुङ्गा चाहिएको छ नि त, ढुङ्गा पनि धेरै हुन्छ नि त।
हजुर।
अब यतिले त पुग्दैन, अझै पनि ढुङ्गाको स्थिति कस्तो छ भनेर चाहिँ एकचोटि हेर्नु भएको थियो। त्यहाँमाथि कलेक्सनमा अझै पनि कति गर्नुपर्छ होइन। अब यो अहिलेसम्म 5-6वटा मात्रै जाली भइरहेछ, जाली माथि पुग्नलाई त थुप्रो लाग्छ नि त, त्यतिको लागि त थुप्रै ढुङ्गा चाहिन्छ। त्यही भएर चाहिँ ढुङ्गा चाहिँ कसरी कलेक्सन हुन्छ भनेर चाहिँ हेर्न चाहिँ म एकछिन गएको कि तर जालीमा काम गरेँ त्यहाँमाथि त्यो के अरे फेरि यता भित्रतिर कोट्यायो भने त फेरि असर पुग्छ नि त, त्यही भएर चाहिँ नकोट्याउनु, बिच बिचमा मात्रै ढुङ्गाहरू बोक्नु भनेर चाहिँ म एकछिन हेर्नु गएको।
ल, तपाईँलाई म एउटा मात्रै प्रश्न गर्न चाहेँ, आज यतिका श्रमदाताहरू स्थानीयहरू निक्लिनु भएको छ क्या, यो के को सङ्केत हो भन्नु त?
यो भनेको नि अब चाहिँ मान्छेमा चेतना आइसकेको क्या होइन। अब गर्नुपर्छ गर्नुपर्छ भनेर हाम्रो नगर प्रमुखजीले त पहिलेदेखि नै भन्नुभएको होइन, तर पनि कति पनि मान्छेमा चेतना त आएको तर निस्किनु भएको थिएन नि त, ननिस्किनु भएको थियो। अब निस्किनु हरेक समस्या होला, हरेक के होला के होला, तर अहिले भनेको एकदम इम्पोर्टेन्ट जोखिम हो क्या। यो भनेको त अब 15 र 5 को भनेको त मेन पोइन्ट बिन्दु नै हो नि त यो पुल त, मोटर बाटो त होइन। यो पुललाई क्षति पुग्ने बित्तिकै कति जनतालाई चाहिँ शास्ति हुन्छ क्या, जस्तै कि हस्पिटल जानु पऱ्यो भने, बजार जानु पऱ्यो भने एकदमै त्यो शास्तिपूर्ण समय हुन्छ। त्यही भएर चाहिँ अब मान्छेमा चाहिँ चेतना आयो, यो चाहिँ अब हर्क बात हो होइन, हर्क साम्पाङ नै चाहिँदो रहेछ देशको लागि भन्ने कुरा चाहिँ सबै आम जनतामा चाहिँ चेतना आइसकेको छ नि त। हो त्यसकै हर्क साम्पाङ सरकै प्रभाव हो क्या यो भनेको होइन। अब यो भनेको पहिले पनि अलिकति जोखिम नै भएको थियो होइन, त्यतिखेर खै हाम्रो धरानमा थुप्रै के हुन्छ राजनीतिक दलका जनप्रतिनिधिहरू पनि हुनुहुन्छ होइन, खै उहाँले चाहिँ आजसम्म त्यस्तो आह्वान गर्नु भएन। यो त पोहोरैदेखि अलिक क्षति पुगेको चिज हो होइन। अब आज चाहिँ हिजोकोले विशेष गरी धेरै डेन्जर कुरा आएपछि चाहिँ यो पुल भत्किनु भनेको वडा नम्बर 15 र वडा नम्बर 5हरूलाई सबै भत्किनु हो नि त यो होइन। हो त्यो हुँदाखेरि चाहिँ अब मेयर साहबले चाहिँ जनता जगाउनु भयो होइन। एउटा मेयर साहबको एउटा स्ट्याटसले चाहिँ यति हजारौँ जनता के अरे उठ्नुभयो नि त, भनेको मतलब चाहिँ उहाँमा चेतना आएको, तर खुलेर आउनु सक्नुभएको थिएन होइन। तर अब चाहिँ समयले आफै होइन, समयले आफै बोलाउँछ क्या मान्छेलाई होइन। अब सरले सबैलाई आह्वान गर्दा गर्दा बोलाउँदा बोलाउँदा काम गर्नुपर्छ होइन, काम गर्ने टिम बन्नुपर्छ, काम नगरी हुँदैन भनेर दुनियाँ जनतालाई जगाउँदा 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 यतिसम्म आयो। अब चाहिँ हर्क साम्पाङले मात्रै होइन, अब चाहिँ हामीले प्रकृतिले पनि बोलायो भन्ने खालको पनि मान्छेहरू हुन्छ क्या। यो भने प्रकृतिलाई भनेको र संस्कृतिलाई पनि कहिले पनि हामीले छेक्नु पनि हुँदैन, उ गर्नु हुँदैन। कतिखेर के आइपर्छ विपद होइन। अब यतिखेर यस्तो विपद आए पनि विपदको बेला त एक हुनु पऱ्यो नि होइन। यो भनेको चाहिँ हाम्रो नगर प्रमुखज्यूले नि होइन यसरी।
मान्छेलाई जुटाउनु होइन, मान्छेलाई एकतामा बाँध्नु भनेको हाम्रो नगर प्रमुखज्यूकै प्रभाव हो होइन। कति रुष्ट भएको आफ्नो पार्टी मिलेन के मिलेन भनेर मान्छेहरू एक आपसमा एक घरकै दाजुभाइ पनि छुटिएको मान्छेलाई पनि अब हाम्रो नगर प्रमुख सरको भिजनले, नगर प्रमुख सरको मिसनले गर्दाखेरि सबैलाई एकताको सूत्रमा बाँधिएको छ होइन। अब यहाँ यो भनेको बजेटमा पर्नु पऱ्यो भने होइन, कुनै पनि केन्द्रमा होइन, उता प्रदेशमा माग गर्नु पऱ्यो भने यो वर्षौँ वर्षौँ लाग्छ। तर त्यो वर्षौँ वर्षलाई विधि विधान पुरा गर्दाखेरि त्यतिखेर अवस्था कस्तो हुन्छ। तर अहिले नगर प्रमुखज्यूले चाहिँ होइन 5 करोडभन्दा बेसी क्षति पुग्ने ठाउँलाई चाहिँ आज एक दिनमै श्रमदान अभियानबाट पनि म के हो अरे योजना पास गराउँछु, काम गराउँछु भन्ने खालको उहाँको भिजन छ, मिसन छ होइन। त्यसलाई चाहिँ अब चाहिँ जनताले सबैले बुझिसक्नु भएको छ। त्यही अनुसार पनि आउनुभएको छ। आज यहाँ भयो भने तल भोलि हुन्छ। यो भनेको एउटा पैँचो जस्तै हो नि त। हिजो अस्ति हामीले त्यता 11 होइन 16तिर श्रमदान गऱ्यौँ, त्यति नै विकास पनि भयो एकपल्ट। अहिले चाहिँ हामीले चाहिँ श्रमदानले चाहिँ कति नचिनेको मानिसहरू होइन, कहाँ कहाँ भएको मान्छेलाई पनि एउटै फ्यामिली एउटै मालामा बाँधेको छ होइन। सबैभन्दा त्यही हो ठुलो कुरो प्रभाव त्यही भएको छ होइन। अब काम पनि गर्ने मान्छेलाई एउटा नेगेटिभ भाइब्सलाई पनि पोजिटिभ भाइब्स हुने खालको एउटा वातावरण हुन्छ क्या के अरे श्रमदानमा चाहिँ होइन। मान्छे हाम्रो सरले भन्नुहुन्छ मान्छे कहिले पनि नेगेटिभ हुनु हुँदैन होइन। नेगेटिभ चिजलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ सबै हामी पोजिटिभ हुनुपर्छ। पोजिटिभ भाइब्स हुनु भने सबै हामी एक हुन सकिन्छ। ठुलोलाई माया आदर गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ। एकजनाले नसकेकोलाई अर्कोले तलबाट टेवा दिनुपर्छ। त्यसरी हामीले देशलाई जगाउनुपर्छ, ठाउँ बनाउनुपर्छ भन्ने खालको उहाँको सन्देशले गर्दाखेरि आम सबै जनतामा चाहिँ चेतना आएको छ। त्यसैको लहरले गर्दाखेरि आज असम्भव चिजहरू पनि सम्भव भएर चाहिँ विकास भइराखेको छ हाम्रो गाउँमा चाहिँ होइन।
अवश्य पनि हुन्छ। हस्, धन्यवाद यहाँलाई। हस्, व्यस्त हुनुहुन्थ्यो, मैले डिस्टर्ब गरेँ, माफी चाहन्छु।
होइन, ठिकै छ।
हजुर, दर्शक महानुभावहरू, उहाँ नियमित श्रमदाता हुनुहुन्छ। श्रम गर्नुपर्छ, पार्टी आफ्नो ठाउँमा छ, पार्टी पनि हुनुपर्छ, तर पार्टीहरूले पनि अब चाहिँ श्रममा आउनुपर्छ। श्रम अभियानमा उहाँहरूले थाल्दा पनि हुन्छ, जसरी भए पनि देश बनाउनु हो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो दर्शक वृन्द। र आजको यो विशाल सहभागिता, यो श्रमको मेला लागिरहेको छ दर्शक महानुभावहरू, तपाईँलाई म देखाउन गइरहेको छु, देखाइरहेको छु। यस्तो श्रमको मेला लागिरहेको छ, तपाईँहरूले आफैले बुझ्नुहोला यो काम कसरी गर्नुपर्छ, विकास कसरी हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ हेरेर पनि बुझ्न सकिन्छ। दर्शक महानुभावहरू, तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला, यदि मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। खासमा चाहिँ यहाँ पर यो पुलको मुनि तल बेसमेन्ट बिग्रेको छ, यो बेसमेन्ट बनाउने र यता पनि यो पुलको पिलरको फेदमा पनि चाहिँ तारजाली गर्ने भनेर आजको बृहत श्रमदान सुरु भएको छ। तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू, वडा नम्बर 15 र वडा नम्बर 5 को स्थानीयहरूको व्यापक सहभागिता रहेको छ। हेर्नुहोला, एकदमै तातीको ताती भएर उहाँहरू काम गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, एकदमै राम्रो भइरहेको छ। खोलाबाढी यत्तिकै भइरहेको छ, खोलाबाढी पनि आइराखेको छ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउँ, यो चाहिँ 16 गते रातिबाट पर्न सुरु गरेको पानी यति बेलासम्म चाहिँ खोला सुकेको छैन। तल चाहिँ जेसिबीले खन्दै खनेर खोलालाई किनारा लगाउने कोसिस भइरहेको छ। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ तल भने चाहिँ यसरी चाहिँ यहाँको काम भइरहेको छ। दर्शक महानुभावहरू, यति भन्दै बिदा हुन चाहन्छु। दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जानकारी पनि गराइदिनु होला कमेन्ट बक्स मार्फत, कमेन्ट सेक्सनबाट। र च्यानलमा पहिलोपल्ट हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। आजको मौसम पनि अलि शीतल रहेको छ, घरि घाम लाग्छ घरि शीतल भइरहन्छ। दर्शक महानुभावहरू, एकदमै यो जनसहभागिता राम्रो छ। 15 र वडा नम्बर 15 र तपाईँको वडा नम्बर 5 को जनसहभागिता एकदमै बाक्लो रहेको छ। लगातार अपडेट दिइरहने नै छु। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। दर्शक महानुभावहरू, यहाँहरूको दिन शुभ रहोस्। अर्को एपिसोडमा हाम्रो भेट हुनेछ। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।